गङ्गा किनारैमा, गङ्गा किनारैमा,
हे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, गङ्गा किनारैमा, गङ्गा किनारैमा, हे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, गङ्गा किनारैमा, गङ्गा किनारैमा, हे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, गङ्गा किनारैमा, हरे गङ्गा किनारैमा, हे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, हरे गङ्गा किनारैमा, गङ्गा किनारैमा, हे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, हरे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, गङ्गा किनारैमा, गङ्गा किनारैमा, हे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, गङ्गा किनारैमा, हरे गङ्गा किनारैमा, हे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, हरे हरे गङ्गा किनारैमा, गङ्गा किनारैमा, हे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, गङ्गा किनारैमा, गङ्गा किनारैमा, हे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा, हरे राजपाट त्यागी बस्न लागे गङ्गा किनारैमा।
यसरी गङ्गा तटमा गएर राजकाज त्याग गरेर गङ्गा तटमा बस्न लाग्नुभयो भनेर प्रजाहरूमा साह्रै व्याकुलता छायो भने यता परीक्षित महाराज पनि आफ्ना सामु सम्पूर्ण देवऋषि, ब्रह्म ऋषि, राजऋषिहरूलाई उपस्थित देखेर अत्यन्त हर्षित हुँदै भन्न लाग्नुभयो, अहो वयं धन्यतमां नृपाणां महात्मानो ग्रहणीयशीला राज्ञाकुलं ब्राह्मण पाद शौचाद दुरादपि श्रेष्ठं व्रतकार्य कर्म। आज म आफूलाई निकै नै भाग्यमानी महसुस गरिरहेको छु, किनकि म जस्तो ब्राह्मण द्रोही, ब्राह्मणको तिरस्कार गर्ने ब्राह्मण द्रोही आज घरबार विहीन भएर गङ्गा तटमा बसेको बखतमा जुन देवऋषि, ब्रह्म ऋषि, राजा ऋषिहरू स्वच्छन्द रूपमा विचरण गर्दै यहाँ सवारी भइबक्सेको छ, त्यस्ता परब्रह्म परमेश्वरका भक्तहरूको दर्शन गर्न पाउनु नै म आफ्नो भाग्य ठान्दछु, म भाग्यमानी भएको महसुस गर्दछु। त्यसकारण त्यस्ता परब्रह्म परमेश्वर भगवानका भक्तहरूलाई कोटि कोटि प्रणाम भन्दै र अनेक प्रकारबाट प्रार्थना गर्नुहुन्छ परीक्षित महाराज। प्रभु, हजुरहरूको दर्शनको निमित्त सदा सर्वदा लालायित रहने भक्तहरूले पनि हजुरको एक छविको दर्शन गर्न पाउँदैनन्। सप्त ऋषिहरूको दर्शनको निमित्त पनि भक्तहरू सदा सर्वदा लालायित रहन्छन्। तर त्यस्ता दिव्य सप्तऋषि, ब्रह्मऋषि, देवऋषि, राजऋषि सबै स्वच्छन्द रूपमा विचरण गर्दै दर्शन प्रदान गर्न सवारी भएको छ। त्यस्तो परब्रह्म परमेश्वरलाई कोटि कोटि प्रणाम भन्दै परीक्षित महाराजले ऋषिमुनिहरूको शरण लिन लाग्नुभयो र प्रश्न गर्न लाग्नुभयो, प्रभु, अन्तिम समयमा पुगेका व्यक्तिले गर्नुपर्ने कुरा के हो ती वर्णन गरिबक्स्योस् भन्दा सम्पूर्ण ब्रह्मऋषि, देवऋषि, राजऋषि एक आपसमा मुखामुख गरेर रहन लाग्नुभयो। त्यसै समयमा भगवानको अनुकम्पाद्वारा शुकदेव स्वामी, जो श्रीमद् भागवतका ज्ञाता भइबक्सिन्थ्यो, सम्पूर्ण वेद पुराण उपनिषदका ज्ञाता भइबक्सिन्थ्यो, त्यस्ता शुकदेव स्वामी परमात्माको चिन्तन गर्दै गर्दै हरि शरणम हरि शरणम हरि शरणम भन्ने जुन मूल मन्त्रका साथमा त्यही नै सवार भयो।
शरण हरि शरण।